आज माछा र ढिँडो खाने प्लान छ।
मारौँ मारौँ
प्रकाश सरले त्यहाँ डिस्टर्ब गरिरहनु भएको छ, मलाई थाहा छ।
मारौँ। अन कस्तो डर लाग्यो,
हान्नु न अलिक मजाले हान्नु। गुड।
फुट्दैन।
फुट्ने होइन, फेरि हान्नु न, मर्छ। ल देवराज सर आउनु भएको छ।
त्रिवेणी जाउँ तल, तल जाउँ साथी गर नि तल गएर।
देवराज सरलाई अब के भन्न चाहनुहुन्छ आज?
मर्यो।
मारेको अन्त
यसको अपरेसन गर्दैछु।
देवराज सर अपरेसन गर्दै हुनुहुन्छ।
जयसम्म काली हान्दा काली मलाई पाप नलागोस्। आहा,
कति चिप्लो भएको यार।
सफा हो,
त्यसको गुदी निस्क्यो सर, त्यसको गुदी निस्क्यो।
फेरि गरौँ न।
गुदी।
गुदी नै निक्ली। सङ्गीताले भनेको अब आज गुदी निक्लियो र माछाको गुदी कस्तो हुन्छ अब हेर्दैछौँ।
कस्तो चिप्लेको, म नि काटौँ न, एक काट्यो
हो,
लौ न यो काट्नु छिटो।
यहाँनिर हो।
कस्तो जाडो भयो।
सुमन सरले भिडियो गर्दै हुनुहुन्छ।
सिँगान आउँदो रहेछ यिनीहरूको, चिप्लो चिप्लो।
सिएम सरले नै भिडियो गर्दै हुनुहुन्छ।
अनि त्यो के भन्छ, माछाको सिगान आएर त्यो रुमाल ल्याएर पुछिदिनु होला।
मैले काट्नु यो न न त्यो नगर्नु।
यो गर न उता, यो बिचरा
ओ हेरे आन्द्रा भुँडी सबै काट्ला नि फेरि। ऊ काट्यो यसले।
यहाँ हात नै काट्छ हौ यसको त, यो अलिक सुकिएको।
छिपेको हो। पोखरीमा हाल्न मार्नु कति गाह्रो भएको थियो, अहिले हेर साथीहरूलाई कति सजिलोसँग प्यात्ता।
अन्डा अन्डा
खा हात थापिहाल्नु।
कहीँ हाल्नु
यो के माछा हो?
त्यो पानी चेन्ज गर्दा जुङ्गे माछा हो यो।
यो होइन, यो जुङ्गे माछा होइन सर, यो मुङ्ग्रे माछा हो।
के के निकाल्ने हो,
हामी चाहिँ मुङ्ग्री माछा भन्छौँ।
जुङ्गे माछा, जुङ्गे माछा भन्छ हामीले।
मुङ्ग्रे नै हो यो।
जुङ्गे माछा होला, जुङ्गे माछा।
के के निकाल्ने हो?
पानी खनाइदिएन,
सबै निकाल्थ्यो भित्रको।
मरे छैन क्या सब अरू।
केही गर्दैन, त्यहाँ खनाइदिएन, टिपेर राख्दा भयो।
कहाँ फालेको?
त्यहाँ उता दुलोभित्र छिर्यो भने
अनि त्यही त, छिर्यो भने त सिद्धि गयो नि।
भयो भयो भयो, निस्किँदैन त।
बाहिर निकालिदेऊ न, बाहिर बाहिर फालिदेऊ न।
ल
ल
त्यो खने
तान्नुपर्छ बेसरी।
त्रिवेणी पनि माछा सामान त खप्पिस रहेछ त हौ।
कहिलेकाहीँ खसाल्छ र पो।
बाटोमै खसालिदिएर
आजादी।
राम्रोसँग नुहाइदिने है।
ल लोकल माछा आज
साबुन पानी लाएर
अलिकति ल।
हाम्रो देवराज सरले पुरा माछालाई काटकुट गर्दै हुनुहुन्छ।
म चाहिँ हेर्दैछु है फेरि। अरे काँसी काँसी त अन्त यस्तो टार्गेटै नहुने
हाम्रो सिएम सरले यहाँ उपद्र गर्दै हुनुहुन्छ
उपद्रो गर्दै हुनुहुन्छ पानी छ्यापेर।
पानी छापेर। म क्यामेरामा सुमन तामाङ यता छु,
भयो यो।
यता हुनुहुन्छ हाम्रो पिके सर,
सब निकाल्न त्यो रगत।
म चाहिँ हेरिदिइरहेको छु है।
हेर्ने काम गर्दै हुनुहुन्छ
म चाहिँ देवराज सर ज्यानमारा हो,
मलाई चाहिँ डर लाग्छ
माछाको।
माछाको ज्यानमारा हो। मलाई आन्द्रा भुँडी निकाल्दै हुनुहुन्छ।
अस्ति भर्खर दुई चारवटा केस परेको थियो।
पुलिस बोलाउन यार।
आओ
कति साह्रो हो यो।
यता पानी सङ्गीता
पानीमा हुनुहुन्छ सङ्गीता मोक्तान
मोक्तान होइन दङ हो।
दोङ,
कस्तो साह्रो हुँदो रहेछ यसमा। ए हेर्नु यस्तो
त्यसले काट्छ नि त नि के अरे।
काट्छ हात काट्छ यिनीहरूको।
हेर्नु न।
कृपया जोगाउनु होला।
हात के त
तातो त कति तातो भएको यार पानी
आउँदै जिउँदैछ त यो त।
जिउँदैछ।
ए यो त माछा होइन,
न, त्यो पाकुन्जेलसम्म जिउँदै खाएपछि मात्रै मर्ने
चपाएर निल्ने बेलामा मात्र थाहा हुँदैन र, नभए त्यो चपाउँदा नि थाहा हुन्छ अरे क्या।
हाम्रो देवराज सरले एउटा स्टोरी भन्दै हुनुहुन्छ, माछा चाहिँ कहिल्यै मर्दैन, जब मान्छेले पकाएर चपाएर निल्ने बेला मात्रै, निलिसकेपछि मात्रै होइन, निल्ने बेला मात्रै मर्या हुन्छ अरे
माछा निलिन्छ नि चपाएर निलिपछि, निलिसकेपछि मात्र मर्छ।
टोइलेटमा पनि फेरि यस्तो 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 गरेर
भन्ने।
सङ्गीताले फेरि अर्को डाइलग दियो।
पछाएर न पहिला
खोइ
यो सङ्गीता तामाङले फेरि अर्को डायलग दिनुभयो उहाँले।
के हुन्छ भने हेर, अब खाएपछि पेटभित्र अब निस्किन्छ नि पछाडिको, त्यो चाहिँ टोइलेटमा ऊ त्यो
माथिको अलि
पानी काटेको अनुहार।
भएको उता राख, उता राख। ऊ यसको बुढा हाल्नु।
मुखमा हालिदिएर
मलाई पुरै भिडेछ कि माथि गफ हान्नु फेरि बिमाउन नि मिल्दैन यो।
उता उता उता
सुमन सरसँग गफ हान्नु भएपछि के के हो यो?
गफ हान्नु मिल्छ।
भेनाजुसँग गफ हानेपछि सबै कुरा बिर्सिने है, यस्तो बानी राम्रो होइन
भयो छोडो त्यस्तै।
भन्ने हामीलाई लागिरहेछ।
यो माथिबाटै आएको देवराज पानी
अँ मुहानमा त
मुहानबाट।
के यो हेर्नु
हेर्न यस्तो हुँदैन चलिरहेको छ है।
हेर्नु न,
माछाको के अरे रगत चाहिँ खानु हुँदैन अरे भन्छ क्या, त्यही भएर रगत चाहिँ एकदम
फाल्नुपर्छ।
रगत पनि खानु हुँदैन, ब्लड पनि खानु हुँदैन।
दुइटै खानु हुँदैन।
पापी हेर न एउटालाई चाहिँ
यस्तो छ यसको भित्र त
कस्तो छ?
यस्तो खालको, पुरै यस्तो खालको
यिनीहरूको अपरेसन भयो, यसको भयो।
किडनी निकाल्नुपर्छ अब।
अर्को एउटा पनि छ, लिएर आऊ न।
घरमा चाहिँ लिएर आइरहनु न।
के लागेन जाले हेर्दैन
अँ
2-2 लाखमा बेच्नुपर्छ किडनी।
ए त्यो यो उषा हो क्या पापी मराउन त्यो मर्यो।
किन
के मऱ्यो? मारेको त हो त नि।
है। मान्छे पनि यस्तै हुनु कि है, आन्द्रो भुँडी निकाल्दैन बाँधेको हुनु है।
है? पटक पटक
निस्किन हौ।
तपाईँले निकाल्न सक्नु भएन आन्द्रा भुँडी उषाजी?
अनि यो चाहिँ के हो त?
ए निकालिसक्नुभयो?
तेर्सो पारेको काट्न तेर्सो पारेको।
तेर्सो चाहिँ नभए चिप्ल्यो क्या।
ए हे
आज त बुढी भयो त्यो भित्र सबै छिर्नु। पक्कै म खनाइदिन्छु पानी खानु त।
यस्तो आओ हात काट्यो,
ल खनाइदियो नि, हात काट्यो।
हात काट्न त हुन्छ।
ऊ माथि चाहिँ खनाइदियो हुन्थ्यो नि त। ए त्यो ढुङ्गा निकाल्ने
हामीले नजिकैको खोलाबाट, तलाउ हो कि खोला भन्छ,
तलाउबाट
तल भन्छ, तल तराईमा तल।
खोलाबाट माछा समातेर लिएर आएको थियो। त्यही माछालाई चाहिँ हामीले यहाँनिर
व्यवस्थापन गर्दै
हात त कस्तो त्यो रगत जति सबै फ्याँक ल
व्यवस्थापन गर्ने क्रममा छौँ।
पखालेर आमा नङभरि छिरेछ फोहोर त है। छ्या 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 पुरै त्यो जस्तै भएछ। आज दह्रो जाने हुन्छ तरकारी है।
खाना खानु न
ओके सस्तो भयो।
यस केलाई सिताउनु हो सर यो?
त्यसैलाई।
अर्को जीवित आगोमा पोलिरहेको थियो, त्यो पनि
ऊ अर्को समातेर ल्याउनु भयो फेरि सङ्गीताले।
क्या महान व्यक्ति है।
बाँचेको छ कि छैन हेर्नु न,
तैँले पक्कै त्यो तल लान्छ नि तैँले त्यो त तल
ऊ त्यो अझै जिउँदैछ।
बाँचिरहेछ, सब बाँचिरहेछ।
यस्तो निचुर त
खोलाबाट समातेर लिएर आउनु भएको हो तपाईँले?